थानकोट चित्लाङ सडकको यो दृश्य हो। तर बाटोमा यस्ता ठुला ठुला ढुङ्गाहरू चाहिँ राखिएको हुनाले गाडी नै स्लिप खाएर माथि जान सकेन र पछाडि गाडीहरूको लाइन लागिसक्यो। यात्रुवाहक बसहरू, ट्रकहरू चाहिँ अड्किएका छन् र बाइकहरूलाई पनि अहिले आउन अप्ठ्यारो भइरहेको छ। यस्तो छ अहिले थानकोट चित्लाङ सडकको हालत। यसरी यो ठुला ठुला गिटीहरू चाहिँ बाटोमा नराखिकन पन्साएर चाहिँ साइडमा राख्नुपर्ने थियो, सो गरिएको रहेनछ।
हल्लिनु न पछाडि सबैजना हल्लिनु न, पछाडि हल्लिनु न, हामी चलिहाल्छ।
गयो गयो, जानु जानु।
यारै मैले देख्दै नदेखिरहेको
दाइ गयो यता। यसरी ढुङ्गाहरू गिटीहरू फुटाएर ठुल्ठुला ढुङ्गाहरू चाहिँ बाटोमा राख्दाखेरि धेरै गाडीहरूले दुःख पाएका छन् आज। र अब आइन्दा यस्तो नगर्नु हुन ठेकदारहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ र कन्स्ट्रक्सन पनि होस् र यात्रा पनि सुचारू राम्रै होस्।
हाम्रो शुभकामना छ।